गत दिनाङ्क 14 मार्च 2020 को दिन उत्तर बङ्गाल विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूद्वारा यस समूह अस्तित्वमा आउनुको मूल उद्देश्य र औचित्य अन्य कुनै कारण नभएको केवल वातावरणको शुद्धि गर्नु मात्रै हो भन्ने समूहका प्रतिनिधिहरूले बताएका छन्। यद्यपि उनको मतमा वातावरण भन्नाले बाहिर अनि आन्तरिक वातावरण दुवैलाई बुझ्नुपर्ने देखिन्छ। प्रथमत यस समूहले बाहिरी वातावरणको सरसफाइबाट आफ्नो अभियानको शुभारम्भ गरेको छ। यसै क्रममा उत्तर बङ्गाल विश्वविद्यालय परिसर भित्रै पर्यावरण चेतनामूलक कार्यक्रमको आरम्भ गरी विश्वविद्यालय भित्रकै विभिन्न परिसरमा सफाई साथै फ्याँकिएको प्लास्टिक जन्य पदार्थहरूलाई बोतल हाली ब्रिक बनाउने प्रक्रियालाई अपनाइयो। यी प्लास्टिक जन्य पदार्थहरूलाई प्रयोगमा ल्याउनुको निम्ति ती निर्माण गरिएका प्लास्टिक ब्रिकहरूद्वारा डस्टबिन बनाइरहेको छ। विभिन्न विभागहरूबाट लगभग 50 जना भन्दा धेरै विद्यार्थीहरू यस अभियानमा संलग्न रहेका थिए भने 200 वटा भन्दा धेरै ब्रिकहरूको निर्माण गरिएको छ।
नमस्कार, हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हामी उत्तर बङ्ग विश्वविद्यालयमा अध्ययनरत छात्रहरूबाट अभिवादन टक्राउन चाहन्छौँ। हामी छात्रहरू उत्तर बङ्ग विश्वविद्यालयमा अध्ययनरत छात्रहरूको एउटा समूह जसलाई हामीले नाम दिएका छौँ इन्द्रायण समूहबाट आज हामी 14 मार्चको दिन एउटा कार्यक्रम आयोजना गर्न लागिरहेको छौँ। विशेष त हाम्रो यस समूहको नाम विषय लिएर दुई शब्द राख्न चाहन्छु, त्यसपछि मात्रै आजको यस जमघटको उद्देश्य र औचित्यबारे केही कुरा भन्न चाहन्छु। प्रथम त इन्द्रायण यो समूह हामी उत्तर बङ्ग विश्वविद्यालयमा अध्ययनरत छात्रहरूको एउटा समूह हो। इन्द्रायण यसको नामकरण राखियो किनभने इन्द्र, यस नाममा रहेको इन्द्रलाई हामी एउटा मिथको रूपमा ल्याउँ जसले एउटा स्वर्गीय परिवेशको निर्माण गर्छ। स्वर्गका राजा भनेर इन्द्रलाई मानिन्छ त इन्द्र स्वर्गीय परिवेशको एउटा मिथ, आयान अर्थात् एउटा अभियान। इन्द्रायण भन्नाले स्वर्गीय परिवेशको निर्माणको निम्ति थालिएको एउटा अभियान। यसर्थ यो समूह भन्नु स्वर्गीय परिवेश निर्माण गर्नको निम्ति एउटा अभियानमा जुडेका सहयात्रीहरू हौँ। इन्द्रायणको प्रथम औचित्य यो हुन्छ कि पर्यावरण हामी भनौँ चाहे त्यो मानसिक वा शारीरिक दुवै किसिमका पर्यावरणलाई अशुद्धबाट विशुद्धिकरण गर्ने अर्थात् यसलाई शुद्धिकरण गर्ने, प्युरिफायर अफ the atmosphere भनेर यसलाई हामी मानौँ। इन्द्रायण भन्नाले त्यो शुद्धिकरणमा लागेका सहयात्रीहरूको एउटा अभियान हो यो इन्द्रायण। प्रथम यसको नामको औचित्य यो रहन्छ। यसपछि इन्द्रायण भन्नाले शुद्धिकरण पर्यावरणको मात्रै होइन, मस्तिष्कको पनि शुद्धिकरण हुन्छ। यसरी इन्द्रायण भन्नाले पर्यावरणलाई शुद्धिकरण गर्ने एउटा समूह मात्र होइन, योभन्दा धेरै धेरै हो इन्द्रायण, जो भविष्यमा यसको औचित्यहरू प्रकाशित हुँदै आउनेछ। आजको दिनमा चाहिँ हामी जम्काभेट भएका छौँ के औचित्यले भन्दाखेरि सबैभन्दा पहिले मानसिक रूपमा शुद्धि हुनको निम्ति पर्यावरणको शुद्धिको खाँचो पर्दछ। भौतिक शुद्धिपछि मात्रै आत्मिक र मानसिक शुद्धि प्राप्त हुन सक्छ। यसै कारण सबैभन्दा पहिले हामी भौतिक शुद्धि, यो परिवेशलाई शुद्धिकरण गर्न चाहन्छौँ, जहाँ आजको दिनमा प्लास्टिक्स, यो जुन नन डिग्रेडेबल वेस्टहरू छ, जुन डिग्रेडेबल वेस्टहरू पनि छ, नाना किसिमका यो मैलाहरू छ, यिनीहरूलाई चाहिँ बटुलेर चाहिँ सदुपयोग गर्न चाहन्छौँ। यो सदुपयोग भएपछि यसले कुनै राम्रो काममा यसको प्रयोग हुन्छ होइन। जस्तै हामी आज यो वेस्टलाई चाहिँ उठाएर चाहिँ अब हामीले प्लास्टिक ब्रिक्स बनाएर चाहिँ एउटा डस्टबिनको निर्माण गर्न लागिरहेको छौँ। यो वेस्ट हो, तर यसबाट चाहिँ एउटा राम्रो कुरा चाहिँ निर्माण भइरहेको छ, अर्थात् हिलोबाट कमल फुले जस्तै। हिलोमा नै कमलको जड हुन्छ, तर त्यहाँबाट कमलको निर्माण हुन्छ। त्यसरी नै अब इन्द्र कमल भनौँ न, हामी इन्द्र कमलको नै इन्द्र त्यसबाट लिएको मान्दा पनि हुन्छ। हामीले कमल फुलाउने, यो हिलोमय परिवेशबाट चाहिँ कमल फुलाउने एउटा अभियान पनि हो इन्द्रायण। यसरी इन्द्रायणलाई एउटा सङ्कुचित अर्थमा हामीले सीमित नराखौँ, योभन्दा धेरै धेरै हो इन्द्रायण। मैले यति नै भने, योभन्दा धेरै धेरै हो। अनि पछि पनि अब इन्द्रायणको अरू कामहरू पनि प्रकाशित हुँदै आउनेछ, प्रकाशमा देखा पर्नेछ। तर आजको दिनमा चाहिँ हामीले खालि यो पर्यावरणको शुद्धि गरिरहेको छौँ, तर पर्यावरणको शुद्धि मात्रै चाहिँ यसको अन्तिम अभिष्ट र उद्देश्य होइन। योभन्दा उता पनि यसले भौतिक पर्यावरणदेखि मानसिक पर्यावरण र वैश्विक पर्यावरणलाई नै चाहिँ शुद्धिको उद्देश्य लिएर चाहिँ अघि बढेको छ। एउटा कुरा म भन्न चाहन्छु, कविवर माधव घिमिरेले भन्नुभएको छ, यो राष्ट्रलाई यसरी उचालौँ कि विश्वको उत्सवमा बसालौँ। म चाहिँ चाहन्छु यो राष्ट्र होइन, हाम्रो समूहलाई चाहिँ यसरी उचालौँ कि यो विश्वको उत्सव बनाउँ। हामीले उत्सवहरू हालैमा उत्सवहरू गए, उत्सवहरू मनाउँछौँ, तर हामीसँग उत्सवहरू कस्तो छ भने त्यसले मानसिक शुद्धि त गर्छ, तर पर्यावरणलाई चाहिँ केही कुरा चाहिँ नराम्रो दिएको हुन्छ, पर्यावरण प्रदूषणमा चाहिँ त्यसको हात रहेको हुन्छ। तर हामीले अब यसलाई पनि उत्सवको रूपमा लियौँ कि पर्यावरणको पनि यसले शुद्धि गरोस् र मानसिक रूपमा पनि त्यसले के गरोस्, पर्यावरण मान्छेको बाहिर भौतिक पर्यावरण र मानसिक पर्यावरण दुवैको शुद्धिकरण गर्ने चाहिँ अभिष्ट बोकोस्। अनि यो चाहिँ विश्व उत्सव होस्, युनिभर्सल फेस्टिभल होस्। यो मैला उठाउनु, कुचेला उठाउनु मात्रैमा यसमा सीमित नभएर यो एउटा युनिभर्सल फेस्टिभलमा चाहिँ हामी परिणत गर्न सकौँ। अनि आज चाहिँ युनिभर्सल फेस्टिभलको चाहिँ शुभ आरम्भ भएको दिन हामी मानौँ। धन्यवाद।